किन नेपालको सर्वोच्च अदालतको आदेशले पनि रोक्न सकेन सनातनी हिन्दूहरूको आस्था? महाशक्तिकी देवी गढीमाई पर्व के हो? किन गढीमाईमा लाखौं लाख पशुहरूको बलि दिइन्छ? हरेक 5 वर्षमा लाग्ने यो मेलामा लाखौं लाख सनातनी हिन्दूहरूको किन भिड हुन्छ? नेपालमा हुने यो गढीमाई मेलामा भारतका सनातनी हिन्दूहरू लाखौं लाखको सङ्ख्यामा किन सहभागी हुन्छन्? भारत सरकारले किन नेपालमा हुने गढीमाई मेलाको बेलामा प्रतिबन्ध लगाउँछ? किन भारतको सर्वोच्च अदालतले गढीमाई मेलाको लागि प्रतिबन्ध लगाउने आदेश दियो? नेपालमा हुने गढीमाई पर्वमा भारतले किन विरोध गर्छ? किन बलिको लागि भारतबाट पशुहरूको तस्करी हुन्छ? किन भारत सरकारले पनि पशु तस्करी रोक्न सक्दैन? नमस्कार, तपाईहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। भिडियो सुरु गर्नु अघि अहिलेसम्म पनि तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनलाई पनि दबाइदिनुहोला, किनकि हामीले यस्तै जानकारीमूलक भिडियो ल्याउन साथ पहिले तपाईकोमा नोटिफिकेसन आओस्। गढीमाई पर्व हरेक 5 वर्षमा नेपालको बारा जिल्लाको कलैया सहरबाट लगभग 7 किलोमिटर पूर्वतर्फ बरियापुरको गढीमाई मन्दिरमा मनाइने हिन्दूहरूको महान चाड हो। नेपाल भारत सीमा नजिकै शक्तिकी देवी गढीमाईलाई खुसी पार्ने लक्ष्यका साथ यस पर्वमा पूजाआजाका साथै भैँसी, सुँगुर, बाख्रा, कुखुरा र परेवा लगायतका जनावरहरूको बलि दिने गरिन्छ। भक्तहरूले नरिवल, मिठाई र रातो रङका लुगाहरू सहित अन्य प्रसादहरू पनि चढाउने गर्दछन्। यो पर्वलाई संसारको सबैभन्दा ठुलो पशु बलि गरिने पर्व वा सबैभन्दा ठुलो मध्ये एकको रूपमा वर्णन गर्ने गरिएको छ। नेपालको सर्वोच्च अदालतले 2076 सालमा जीवित पशु बलि दिन बन्द गर्ने आदेश गरे तापनि सनातनी हिन्दूहरूले आफ्नो परम्परा र आस्थामाथि कसैलाई पनि हस्तक्षेप गर्न नदिने र पशु बलिको कुरा गर्नु पहिले नेपाल र भारतमा दैनिकी रूपमा हुने पशु हत्या बन्द गर्नु राम्रो हुने भक्तजनहरूले सुझाव दिएका छन्। 2066 सालको गढीमाई पर्वमा अनुमानित 2,50,000 देखि 5 लाख पशुहरूको बलि दिएको थियो भन्ने गरिए तापनि यसको सही तथ्याङ्क भने भेटिएको छैन। गढीमाई पर्वको इतिहास हेर्दा गढीमाई मन्दिरमा लाग्ने यो पर्व विक्रम सम्वत 1816 को वरिपरि सुरु भएको अनुमान गरिन्छ। उक्त पर्वमा हजारौं भक्तजनहरू उपस्थित भएका थिए भन्ने गरिएको छ। उल्लेखित इतिहास अनुसार सामन्तपति भगवान चौधरी जेलबाट छुटकारा पाउन गढीमाई देवीलाई रगत चढाएमा उनी जेलबाट छुट्ने सपना उनले देखेपछि यो पर्वको सुरुवात भएको मानिन्छ। यस पर्वमा आफूले मनबाट मागेको कुरा पुरा हुने र भगवानलाई रगतको बलि मन पर्ने भएको कारण पशु बलि दिने गरिएको भक्तजनहरूको मान्यता छ। बलिका लागि पशुहरूको अभाव भएकै कारण अधिकांश पशुहरू अवैध रूपमा नेपालको सीमा जोडिएको भारतबाट सीमा पार गरेर नेपाल भित्रिन्छन् भन्ने गरिएको पाइन्छ। भक्तजनहरू विश्वास गर्छन् कि हिन्दू देवी गढीमाईलाई पशु बलि चढाएमा दुष्टताको अन्त्य भई समृद्धि आउँछ। तर यो पशु बलिको कारण पशु अधिकारका कार्यकर्ताहरू भने यसको विरोध गरी बलि रोक्नको लागि आफ्नो तर्फबाट सक्दो कोसिस गरिरहन्छन्। 2066 सालमा पशु अधिकार कर्मी कार्यकर्ताहरूले गढीमाईको अनुष्ठान रोक्न धेरै प्रयास गरेका थिए। यसमा ब्रिजिट बार्डोट र मेनुका गान्धी जस्ता पशु अधिकार कर्मी हस्तीहरूले समेत नेपाल सरकारलाई पत्र लेखी पशु हत्या रोक्न आग्रह गरे। तर एक सरकारी अधिकारीले नै उक्त पत्रमाथि टिप्पणी गरेका थिए कि तिनीहरू सनातनी हिन्दू भक्तजनहरूको शताब्दी पुरानो आस्था र परम्परामा हस्तक्षेप गर्दैछन्। नेपालका विवादित धर्मगुरु जसले आफूलाई लिटिल बुद्ध यानि बुद्धको पुनः जन्म हुँ भनी आफूलाई परिचित गराउने धर्मगुरु रामबहादुर बमजमका समर्थकहरूको समूहले यतिसम्म दाबी गरे कि धर्मगुरु यानि रामबहादुर बमजमले अहिंसा उपदेश र स्थानमा एक आशीर्वाद दिने र त्यो पर्वमा बलि रोक्न प्रयास गर्ने सन्देश दिएपछि नेपाल सरकारलाई पनि गढीमाईको पशु बलि प्रथा रोक्न अतिरिक्त हिम्मत नआएको होइन। तर पछि धर्मगुरुमाथि नै विभिन्न खालका प्रश्न मात्र उठेन, उहाँमाथि हत्याको आरोप समेत लागेपछि यो कुरा आफै हरायो। गढीमाई पर्वको एक महिना अघिदेखि नै त्यहाँका समिति र अगुवाहरूले अनुष्ठान गर्न पशुको गम्भीर अभाव हुने अनुमान गरी उक्त पर्वको लागि पशुको आपूर्ति गर्न यानि आफूसँग बेच्ने बेला भएको पशुहरू बेच्न आग्रह गर्दै रेडियो अभियान नै सुरु गर्ने गरेका छन्। उक्त पर्वमा बलिका लागि सेतो मुसा, परेवा, भाले, हाँस, सुँगुर र भैँसी समावेश हुन्छन्। पर्वको पहिलो दिनमा नै 20,000 भन्दा बढी भैँसीको बलि दिने गरिन्छ। मन्दिर नजिकै बनाइएको सिमेन्टको बसशालामा बलि दिनकै लागि मन्दिर समितिले 200 भन्दा बढी पुरुषहरू खटाएको हुन्छ र तिनै पुरुषहरूद्वारा यो बलि दिने गरिएको छ। यो पर्वपछि जनावरको मासु, हड्डी र छाला नेपाल तथा भारतका व्यापारिक कम्पनीहरूलाई बेच्ने वा प्रयोग गर्ने गरिन्छ। अक्टोबर 2014मा गौरी मौलेखी, जो people for animals Uttarakhand trustee र ह्युमन सोसाइटी इन्टरनेसनलका सल्लाहकारले भारतबाट नेपाल पशु हत्याको लागि अवैध रूपमा हुने पशु ढुवानीको विरुद्धमा भारतको सर्वोच्च अदालतमा निवेदन दिए। उक्त मुद्दाको सुनवाईमा भारतको सर्वोच्च अदालतले गढीमाई पर्वमा पशु बलिका लागि अवैध रूपमा सीमापारबाट पशुहरू ओसार पसार गर्न नदिन भारत सरकारलाई अन्तरिम आदेश दियो। भारतको सर्वोच्च अदालतले पशु संरक्षण समूह, एनजिओ लगायत अन्य सङ्घ संस्था तथा व्यक्तिहरूलाई पनि अदालतको आदेश लागू हुने गरी कार्ययोजना बनाउन निर्देशन गरेको थियो। अदालतले लगाएको प्रतिबन्धको पालना भइरहेको छ वा छैन भनी सुनिश्चित गर्न एचएसआई भारतका प्रतिनिधि एनजी जयसिन्हाले नेपाल भ्रमण समेत गरेका थिए। टाइम्स अफ इन्डियासँगको कुराकानीमा एनजी जयसिन्हाले भनेका छन्, गढीमाईमा पूर्णतया अनुचित रूपमा टाउको काटी लाखौं निर्दोष जनावरहरूको हत्याको विपक्षमा बोल्न हामीले नेपाली राजनीतिज्ञहरूसँग छलफल गर्न पाएकोमा म धेरै खुसी छु। हामीले गढीमाई मन्दिर समिति र स्थानीय सरकारसँग पनि यसबारेमा कुरा गर्यौं। त्यसैले उनीहरूले अब पशु दयाको लागि ठूलो आह्वान गर्न सक्नेछन् र यो अनावश्यक रक्तपात रोक्ने काम गर्नेछन्। उता भारतको गृह मन्त्रालयले बिहार र उत्तर प्रदेश राज्यहरूलाई अनुगमन गर्न र उक्त पर्वका लागि नेपाल प्रवेशमा रोक लगाई पर्वको विरोध गर्न निर्देशन दिएको थियो। तर भारत सरकारले सबै कोसिस गर्दा पनि लाखौं लाख भारतीय सनातनी हिन्दूहरू नेपाल आई गढीमाई पर्वमा सामेल भए र उक्त 2071 सालको पर्वमा 30,000 देखि 2 लाख जनावरहरूको बलि दिएको सङ्ख्या बाहिर आयो। 2076 सालमा यो पर्व फेरि भयो र धेरै सङ्ख्यामा पशु बलि पनि भएको रिपोर्ट बाहिर आयो, जहाँ लाखौँकै हाराहारीमा पशु बलि दिएको थियो भने फेरि 2081 सालमा यो पर्व भयो र यसमा पनि लाखौँ लाख भक्तहरूको भिड लाग्यो, जहाँ नेपाल लगायत भारतका सनातनी हिन्दूहरूको उल्लेखनीय उपस्थित थियो र लाखौँकै हिसाबमा पशु बलि दिइयो। गढीमाई पर्व एक नितान्त सनातनीहरूको आस्थाको केन्द्र हो र उक्त पर्वमा विगत कैयौँ सालदेखि जे गरिँदै आएको छ त्यसैले निरन्तरता पाइरहेको छ। नेपाल र भारतका भक्तजनहरूको आस्थाको मुख्य केन्द्रको रूपमा रहेको गढीमाई पर्वमा ठूलो भिड हुने र नेपाल भारतका सनातनीहरूबीच उति नै आस्था र विश्वास रहेको छ। भनिन्छ गढीमाई देवीसँग जे माग्यो त्यो पुग्छ र माईको ढोकाबाट कोही पनि खाली हात जाँदैनन्। भक्तजनको माग पुरा गरेर नै गढीमाईले पठाउनुहुन्छ। सनातनी हिन्दू धर्ममा आस्था राख्नेहरू भन्छन्, हामी सनातनी हिन्दूहरू परम्परागत छौँ। हामी देवी भक्तिमा एकचित्त र आफ्नो परम्परागत चलनमा विश्वास राख्दछौँ। तपाईँलाई यो जानकारी कस्तो लाग्यो तल कमेन्ट गर्नुहोला र अहिलेसम्म पनि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि दबाइदिनुहोला, किनकि हामीले यस्तै जानकारीमूलक भिडियो ल्याउन साथ पहिले तपाईँहरूकोमा नोटिफिकेसन आओस्। जय शम्भु, जय गढीमाई।